परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको वचन भजन संग्रहको पुस्तक 31 अध्यायको 20 पदबाट रहेको छ। त्यहाँ यसरी लेखिएको छ, तपाईका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईले लुकाउनुहुन्छ। तपाईले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ भनेर यसरी लेखिएको छ। आज हाम्रो जीवनमा शैतानले धेरै षड्यन्त्रहरू गरिरहेको हुँदछ। त्यस्तो बेलामा जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ त्यति बेलामा हामी सुरक्षित हुन्छौँ। हामी त्यो कुराको निम्ति ढुक्क हुन सक्छौँ। येशूले शैतानमाथि विजय प्राप्त गर्नुभएको छ र त्यो विजय जब हामी परमेश्वरको उपस्थितिमा जाँदछौँ परमेश्वरले हामीलाई दिनुहुन्छ। यहाँ षड्यन्त्रहरू भनेको हामीले थाहा नपाउने, कति बेला अचानक के हुन्छ हामी त्यसको बारेमा भन्न सक्दैनौँ। शत्रुका षड्यन्त्रहरू लुकेर गर्ने कुराहरू, लुकेर गर्ने कामहरू, लुकेर चलाउने हतियारहरू ती शत्रु शैतानले हाम्रो विरुद्धमा तयार पारेको हुँदछ। तर हामी जसै परमेश्वरको उपस्थितिमा परमेश्वरको वचन सुन्छौँ, उहाँको आराधना गर्छौँ, उहाँको प्रार्थना सुन्छौँ, उहाँलाई धन्यवाद चढाइरहन्छौँ, उहाँको उपस्थितिमा हामी जब रहिरहन्छौँ त्यति बेलामा शत्रुमाथि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। किनभने उहाँ आफै हाम्रो शरण स्थान, एउटा सुरक्षाको स्थान हुनुहुन्छ र उहाँले हामीलाई आफैमा लुकाउनुहुन्छ भनेर यहाँ हामी बुझ्न सक्छौँ। हाम्रो जीवनमा परमेश्वरले अचम्म रीतिले ती कामहरू गरेको हामीले देखिसकेका छौँ। र दोष लगाउने मानिसका जिब्रोहरू हुन सक्छन्। ती जिब्रोहरू जो दोष लगाउने जिब्रोहरू छन् त्यस्तो बेलामा पनि परमेश्वरले हामीलाई आफ्नो वासस्थानमा सुरक्षित राखेर हामीलाई निर्दोष बनाउनुहुन्छ। हामीभित्र परमेश्वरले यसरी कार्य गर्नुहुन्छ। म एकचोटि साइकलमा बाटामा यात्रा गर्दै थिएँ। त्यति बेलामा अनि अचानक कताबाट पानी आउने, हुरी आउने मौसम भयो र त्यति बेलामा बाटोमा कहाँ जानु कता जानु साइकल चलाइरहेको बेलामा अनि त्यस्तो अवस्थामा पानी पर्न थाल्यो, असिनाहरू पर्न थाल्यो। त्यो बेलामा मैले बाटोमा एउटा सानो घर देखेँ र म त्यहाँ दगुरेर गएँ। जब म त्यहाँ दगुरेर गएँ मैले आफूलाई सुरक्षित पाएँ। र शत्रुले हाम्रा निम्ति धेरै नराम्रा षड्यन्त्रहरू सधैँ तयार गरिराख्छ। तर जब हामी परमेश्वरको उपस्थितिमा गइरहन्छौँ त्यति बेलामा हामीलाई परमेश्वरले आफैमा शरण दिनुहुन्छ, हामीलाई लुक्ने स्थान दिनुहुन्छ। र जसरी कन त्यो घरमा म जाँदाखेरि मैले आफूलाई सुरक्षित पाएँ, त्यसै गरिकन परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ परमेश्वरले हामीलाई सुरक्षा सधैँ दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महान नाउँलाई हामी यो समयमा उचाल्दछौँ प्रभु। अनि तपाईँको छोराछोरीहरूको जीवनलाई प्रभु म तपाईँको हातमा राख्दछु। तपाईँको आलो रगतभित्र उहाँहरूलाई म ल्याउँदछु। पवित्र आत्मा तपाईँको सामर्थ्यले भर्नु भएको होस्। अनि परमेश्वर म तपाईँको सुरक्षा प्रभु उहाँहरूको जीवनमा बोल्दछु। उहाँहरू उठ्दा बस्दा ढल्कदा अनि परमेश्वर यात्रामा रहँदा, परमेश्वर नयाँ योजनाहरू बनाउँदा तपाईँ परमेश्वर उहाँहरूको साथमा हुनुहोस्। र तपाईँको वचनले भन्दछ प्रभु, तिमीहरूले जे पनि गर्नेछौ तिमीहरूका हातहरूका काममा म आशिष दिनेछु, वृद्धि गर्नेछु भन्नुभएको छ परमेश्वर। परमेश्वर आज त्यो आशिषलाई म यहाँहरूको जीवनमा बोल्दछु। तपाईँले प्रशस्त गरिकन उहाँहरूको हातको कामहरूमा तपाईँले आशिष दिनुभएको होस्। शत्रुले दिएको जति पनि परमेश्वर पिता षड्यन्त्रहरू छन्, शत्रुले ल्याएका बाधाहरू छन्, शत्रुले ल्याएका असफलताहरू छन्, प्रभु तपाईँले हारलाई जितमा परिणत गर्नुहुन्छ।
परमेश्वर पिता, तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिषित तुल्याउनु भएको होस् र तपाईँको छोराछोरीहरूलाई प्रभु विजयमा हिँड्ने छोराछोरी तपाईँले तुल्याउनु भएको होस्। हाम्रो प्रार्थना तपाईँले सुन्नु भएको छ, त्यसको लागि धन्यवाद छ। आशिष माग्दछौँ येशू तपाईँको नाउँमा, आमेन।